मैले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँको साक्षरता दर कम हुने कुरासँग जोडिएको एउटा मेजर कुरा भनेको यहाँ भएको शिक्षक विद्यार्थीको अनुपात। यो जुन कुरा यहाँको जनप्रतिनिधि भएर अहिलेकै विद्यमान अवस्थामा पनि थोरै मेहनत गर्दै गर्दाखेरि यहाँको शिक्षकको उपलब्धताको कुरामा धेरै ठुलो परिवर्तन ल्याउन सकिन्छ एउटा। दोस्रो, मैले अहिले बनाएको कार्यक्रममा यहाँको महिलाहरूसँग गर्ने कार्यक्रम छ। त्यो महिलासँग गर्ने कार्यक्रमलाई मैले केसँग जोड्न खोजेको भने केटाकेटी विद्यालय नजाने र गइहाल्यो भने पनि ड्रप आउट हुने, त्यो केटाकेटीको शिक्षाको सन्दर्भमा असाध्यै धेरै इन्भल्भमेन्ट चाहिँ यहाँको खास गरिकन महिलाको छ। त्यो महिलाको कार्यक्रम छुट्टै, शिक्षाको कार्यक्रम छुट्टै बनाएर हुँदैन, यसलाई जोड्ने मेरो महिला उत्थान कार्यक्रमसँग रहेको विषय छ। तेस्रो विषय भनेको मैले जति पनि मसँग लामो समयदेखि शिक्षामा काम गरेको साथीभाइहरू छन्, उहाँहरूको 15 दिन यहाँ आएर बस्नुभयो र 15 दिन यहाँ घुमेर एउटा रिपोर्ट बनाउनु भएको छ। मैले त्यो रिपोर्टको आधारमा पनि भनेको, जसको आधारमा चाहिँ यहाँ यो प्रारम्भिक बाल शिक्षामा यति कम इन्भेस्टमेन्ट छ, त्यसमा मिस भएको हुनाले गर्दाखेरि अलि पछाडि 2, 3, 4, 5 कक्षामा केटाकेटीहरू आइसके पछाडि त्यो सिधै ड्रप आउट भइहाल्ने, उसको फाउन्डेसनै बनेन। त्यसै प्रारम्भिक बाल शिक्षामा काम गर्ने, प्रारम्भिक बाल शिक्षामा काम गर्नका निम्ति चाहिँ यही क्षेत्रमा काम गरेको, अभियानमा काम गरेको साथीभाइहरू उहाँहरू आफै आएर बनाउनु भएको, हेर्नु भएको र उहाँहरूले एउटा कलेक्टिभ उहाँहरूको एउटा कमिटमेन्ट छ कि सर्लाहीको यो क्षेत्रको यति ठाउँहरूमा हामीहरू चाहिँ आफआफ्नो संस्थाहरूको तर्फबाट काम गर्छौँ भन्ने कुराको सन्दर्भमा यो पनि हो। अर्को चाहिँ मैले यो मेरो आफ्नो घोषणापत्र पनि यहाँ राखेको छु। अब सामान्यतया यो म्याथमेटिक्स साइन्सको राम्रो ठाउँ हुनुपर्ने हो होइन, तर पछिल्लो समयमा नेसनल लर्निङभन्दा पनि यहाँ धेरै पछाडि छ यो। सरकारी विद्यालयको सुधारको गुणस्तरको प्रारम्भिक कहाँबाट हुन्छ भने शिक्षकको उपलब्धताबाट हुन्छ। म यहाँ गएँ, प्रायः सरकारी विद्यालयमा गएको छु। सरकारी विद्यालयमा जाँदै गर्दाखेरि एउटा कतिपय विद्यालयहरूमा जुन मैले काठमाडौँको मेरो निर्वाचन क्षेत्रकोसँग कम्पेयर गर्दै गर्दाखेरि त त्यो मैले त्यो विद्यालयको भौतिक पूर्वाधारको मैले कम्पेयरै गर्न सक्दिनँ। विद्यालयको भौतिक पूर्वाधारले पनि के गर्छ भने त्यो विद्यालय जाउँ जाउँ लाग्ने बनाउने हो नि त, बिजोग छ। मैले किन नभएको आफै अचम्म परेको, जबकि विद्यालय भौतिक पूर्वाधारको लागि त यति धेरै स्रोत साधन चाहिँ सरकारसँग उपलब्ध छ, त्यसमा मेहनत नगरेर हो, त्यसमा काम गर्ने हो। अहिले त्यहाँ स्किल अप भन्ने ट्रेनिङको प्रोग्राम चलाउँछु म, फिटनेस क्लिनिक भन्ने चलाउँछु, जहाँ युथहरूलाई चाहिँ र ओल्ड एजको मान्छेलाई फिटनेसको कुरा के हुन्छ भनेर चलाउँछु। मैले काठमाडौँको वडा नम्बर 30 मा यो नेपालको होइन, दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट उदाहरणीय स्वास्थ्यको केन्द्र चलाइरहेको छु। यो मैले मेरो कन्स्टिट्युन्सीमा गरेको काम। म आवाज भन्ने क्याम्पेन चलाउँछु। मेरो आवाज भन्ने क्याम्पेन के हुन्छ भने वर्षको म कम्तीमा 2000 किशोरीहरूमा पुग्छु, जुन किशोरीहरूलाई महिला हिंसाको बारेमा मैले बताउँछु। यो मैले मेरो कन्स्टिट्युन्सीमा गरेको काम हो। तपाईँले जुन भन्नुभयो नि वर्षौँदेखि छ, वर्षौँदेखि भएरै गरिरहेको हो। मैले कोभिडको भनेको कन्स्टिट्युन्सीको म यसै
तर फिल्डमा आउँदा त्यसको परिणाम त यहाँसम्म आइपुग्यो, नपुगेको त तपाईँ आफैले भन्नुभयो।
नै त्यो त मेरो कन्स्टिट्युन्सीको कुरा, मैले मेरो कन्स्टिट्युन्सीको कुरा यहाँ कसरी पुग्छ र? मैले मन्त्री भएर काम गरेको स्वास्थ्य बिमाको काम भयो होइन, मैले मन्त्री भएर काम गरेको भनेको स्वास्थ्यमा बस्दाखेरिको काम हो। स्वास्थ्यमा बस्दै गर्दाखेरिको कामको सर्लाहीकोले नै पाउने हो, त्यहाँकोले नै पाउने हो होइन। बाँकी रहेको मैले नीतिमा गरेको एडभोकेसीको कुराको सबैले पाउने हो। तर कन्स्टिट्युन्सीको एमपी भएर काम गरेको कुराको त मेरो काठमाडौँको क्षेत्र नम्बर 4 ले नै पाउने हो है। अब उसले अब कसले पाउँछ भन्दा सर्लाहीको क्षेत्र नम्बर 4 ले पाउँछ। अब सर्लाहीको क्षेत्र नम्बर 4 को बाटो नबनेको कुराको भारी पनि मलाई बोकाइदिएर त भएन नि त। यो सूचना प्रविधिको जति पनि सेन्टर्सहरू बनिरहेको छ त्यो मध्य प्रदेश आइपुगेकै छैन होइन। र जस्तो सूचना प्रविधिको नयाँ नयाँ यो कम्पनीहरू सञ्चालन गर्ने सुरु गर्ने मान्छेहरूको लागि चाहिँ नेपालको विभिन्न ठाउँमा जान्छु भनेर सोचिरहेको बेलामा चाहिँ यो मध्य प्रदेश चाहिँ मेरो लागि हब हुनसक्छ भन्ने कुरा उसलाई कसरी बनाउने होला एउटा सोच्ने कुरा यो हो मेरो लागि होइन। कतिपय चाहिँ जस्तो अब सेन्टर्सहरू बनाउने कुराहरू छ होइन, फिजिकल्ली नै पनि, त्यसको लागि पनि यो कसरी आकर्षक बनाउने कुरा भन्ने कुरा होला दोस्रो। तेस्रो र मैले सबभन्दा बढी ध्यान दिन खोजिरहेको कुरा भनेको चाहिँ तपाईँले जुन एजुकेसनको कुरा गर्नु, म त्यही कुरा यहाँ बुझाउन खोजिरहेको छु। हाम्रो बच्चाको पढाइको स्तर यस्तै राखेर, यिनको पोषणको स्तर यस्तै राखेर, यिनीहरूको म्याथ र साइन्सको लर्निङ यस्तै राखेर 10 वर्ष पछाडि पनि नेपालले सूचना प्रविधिको जुन लाभ लिन्छ, अब 10 वर्ष पछाडि पनि यहाँको बच्चा कतारै जानुपर्ने अवस्था आउँछ। किन आउँछ भने उसको म्याथ यति कमजोर भयो, साइन्स यति कमजोर भयो, अङ्ग्रेजी यति कमजोर भयो, प्री प्राइमेरी एजुकेसन के पनि छैन भनेदेखि भने उसले यसको लाभै लिन सक्दैन। IT इन्डस्ट्रीको सबभन्दा ठुलो कुरा भनेको ह्युमन रिसोर्स। उसलाई ह्युमन रिसोर्स चाहिन्छ, उसले ह्युमन रिसोर्सलाई उसले कुर्दै कुर्दैन। अनि त्यो ह्युमन रिसोर्स जुन हो त्यो कहाँ तयार भइरहेछ भन्दा स्कुलमा तयार भइरहेछ। स्कुल पुरै मिसिङ छ, यहाँको डेभलपमेन्ट डिस्कोर्समै छैन स्कुल।